भाइ बहिनीहरू, आज हामी एसईईमा सबैभन्दा धेरै सोधिने सम्भावना भएको यो क्वेसनलाई सल्भ गर्न गइरहेका छौँ। त भाइ बहिनीहरू, यसलाई सल्भ गरिरहँदा फेरि हामीले यो 4 टु the power x को एलसिएम लिएर पनि सल्भ गर्न सक्छौँ मेथड नम्बर 1 मा, तर त्यो अलिकति झन्झटिलो प्रोसेस रहन्छ। यसले गर्दा हामीलाई यसलाई सल्भ गर्न सबैभन्दा सजिलो मेथड भनेको यो 4 टु the power x लाई समथिङले रिप्लेस गरिदिने। सो मानौ let 4 to the power x equals to यहाँ नभएको केही सिम्बल, सो सपोज ए भनिदिउँ यसलाई। त्यसो भए त्यसपछि then हाम्रो इक्वेसन बन्छ a plus 1 by a equals to 16 whole 1 by 16। अब हामी एलसिएम लिन्छौँ। एलसिएम लिँदा यसको तल केही छैन, सो दुईवटाको एलसिएम ए भयो। अब यसको तल केही छैन भने यसलाई यो एले मल्टिप्लाई गर्ने हो अर एले यसलाई, सो यो हुन्छ ए स्क्वायर प्लस यदि यसको तल केही छैन भने यो 1 को 1 नै रहन्छ है भाइ बहिनीहरू। अर एलसिएम लियो, एलसिएम बुझ्ने भाइ बहिनीहरूले यो बुझ्नुहुनेछ। यसमा अब 16 ले यसलाई मल्टिप्लाई गर्ने, 16 16 जा 256, त्यसमा यो माथिकोलाई प्लस गर्छौँ। सो 256 प्लस 1 ले 257, तल 16 नै छ। यसपछि क्रस मल्टिप्लाई गर्छौँ, 16 bracket a square plus 1 equals to 257 a भयो यो है। सो अर्को स्टेपमा 16 a square plus 16 minus 257 a equals to 0 भयो। यसले यो दुईटालाई मल्टिप्लाई गर्यो, सँगसँगै यसलाई लेफ्टमा पनि ल्यायौँ। और यो भयो 16 a square minus 257 a plus 16 equals to 0। यो मिडल टर्म हो भाइ बहिनीहरू फ्याक्टराइजेसनको, सो यसलाई मिडलमा राख्दैछौँ। यसपछि फ्याक्टराइजेसन गाह्रो राख्छ भने भाइ बहिनीहरूले त्यो quadratic equation ax square plus bx plus c equals to 0 को रुट निकाल्ने x equals to minus b plus minus root under b square minus 4ac divide by 2a, यो फर्मुला लगाएर पनि निकाल्न सक्नुहुनेछ। भने फ्याक्टराइजेसन गर्दाखेरि हामीले फर्स्ट र थर्ड टर्म मल्टिप्लाई गर्छौँ, नम्बर 256 भयो पोजिटिभ, सो 8 गर्दा 257, मल्टिप्लाई गर्दा 256, 8 गर्दा 257, मल्टिप्लाई गर्दा 256, यो दुईवटा नम्बरहरू भयो, प्लस 16 इक्वल्स टु 0। म चाहिँ यसरी फ्याक्टराइजेसन गर्ने गर्छु भाइ बहिनीहरू है। सो यो स्टेप स्किप गर्न पनि सक्छौँ हामीले। यो तरिकाले गरिरहँदा चाहिँ यदि फर्स्ट र थर्डको प्रोडक्ट पोजिटिभ भयो भने 8 गरेर बिचको नम्बर निकाल्छौँ, अगाडिको सिम्बल जे छ एज it is यसलाई लेख्छौँ है।
भने प्रोडक्ट नेगेटिभ भए सबट्र्याक्ट गरेर बिचको टर्म निकाल्छौँ।
हामी चाहँदा यो स्टेपलाई स्किप गर्न पनि सक्छौँ। अब यस पछाडि 16 ए स्क्वायर माइनसले र एले मल्टिप्लाई गरेर ब्राकेट ब्रेक गर्छौँ, 256 a minus plus minus 1 a equals to 0 भयो यो। यस पछाडि फर्स्ट दुईवटामा हामीले 16 र एलाई कमन लिन सक्छौँ। यस पछाडि यहाँ ए बच्यो, यहाँ 16 बच्यो, 16 16 जा 256, ए माइनस 16, यहाँ माइनस ए प्लस 16 छ, यहाँ पनि हाम्रो ए माइनस 16 नै बच्नु पर्यो। यसको लागि एबाट माइनस तानिदिने, सो माइनस तानिरहँदा यहाँ केही छैन भने हामी 1 भनेर बुझ्छौँ, सो माइनस 1 रह्यो त्यहाँ। त्यसपछि यो दुईवटाबाट कमन लिन्छौँ, ए माइनस 16लाई बाहिर, यसपछि बचेको 16 ए माइनस 1लाई अर्को ब्राकेटमा राख्छौँ, इक्वल्स टु 0। अब यस पछाडि हामीले आइदर अर गरेर ए को भ्यालु निकाल्दा पनि हुन्छ, अनि त्यस पछाडि ए का ठाउँमा यो राख्छौँ, या अहिले नै हामीले भ्यालु सब्स्टिच्युट गर्दा पनि हुन्छ है त। सो पुटिङ the ए को भ्यालु समीकरणमा राख्दा भन्छौँ हामी है। So putting the value of a, यो गर्दाखेरि हामीले भेट्छौँ ए भनेको 4 टु the power x हो, so 4 to the power x minus 16 एउटा रह्यो भने अर्को रह्यो 16 इन्टु नथिङ मतलब multiply 16 into a means 4 power x minus 1 equals to 0 भयो। सो अब भाइ बहिनीहरू यो दुईवटाको प्रोडक्ट 0 हुनु भनेको कि त फर्स्ट 0 कि सेकेन्ड 0, यसैले गर्दा नै हो हामीले यहाँ आइदर अर लेख्ने गरिएको। So either 4 to the power x minus 16 0 भयो, यसलाई सल्भ गर्दा 4 to the power x equals to 16 भयो, 4 to the power x, 16 भनेको 4कै पावर 2 हो, दुईवटा 4 है। ल अफ इन्डिसेसमा बेस इक्वल छ भने पावर पनि इक्वल हुन्छ। Therefore x equals to 2 आयो, पावर पावर बराबर। त्यस्तै गरेर राइट साइडमा हामीले यदि यो 0 होइन भने यो 0 हो, so or 16 into 4 to the power x minus 1 equals to 0। यसलाई सल्भ गर्दा 4 to the power x 1 पहिला राइटमा गयो, यसपछि 16लाई राइटमा लाँदा डिभाइड बाई 16 भयो, त्यो भनेको 4को पावर 2 हो। अनि तलको पावरलाई माथि लैजाँदा फेरि साइन चेन्ज हुन्छ, सो 4 पावर माइनस 2 भयो माथि आउँदा। यसबाट x equals to minus 2 आयो। यसरी चाहिँ x equals to 2 comma minus 2 दुईवटा एन्सरहरू चाहिँ आउने गर्छ है त भाइ बहिनीहरू।